नमस्ते, आज हामी एउटा अति नै इम्पोर्टेन्ट र महत्त्वपूर्ण विषयको बारेमा सल्लाह गर्दैछौँ। यो खास गरेर मधुमेहका बिरामीहरूमा हुने नसाको समस्याको बारेमा कुरा गर्दैछौँ। मधुमेहको यदि सरासरी हामीले हेऱ्यौँ भने अन्य ठाउँ जस्तै, डेभलप्ड मुलुक जस्तै, विकसित मुलुक जस्तै नेपालमा पनि करिब 8 देखि 10% बिरामीमा चाहिँ मधुमेह देख्न थालेको छ र मधुमेह भएका बिरामीहरू, डायबिटिज भएका बिरामीहरूमध्ये धेरैलाई चाहिँ नसाको समस्या हुने गर्छ र थुप्रै बिरामीहरू, म नसा रोग विशेषज्ञ भएको हुनाले थुप्रै बिरामीहरू नसा ड्यामेज भएपछि, न्युरोप्याथी भइसकेपछि आउने गरेको पाइन्छ र ती विषयमा नै आज हामी सल्लाह गर्दैछौँ कि यो डायबिटिजमा चाहिँ जुन नसा रोग हुन्छ त्यो नसा चाहिँ समस्या, न्युरोप्याथीको समस्यालाई कसरी चिन्ने र यदि डायबिटिक पेसेन्टलाई नसाको समस्या हुन्छ भने जरुरी छैन कि सुगर बढेरै या डायबिटिजै भएर चाहिँ त्यो नसाको ड्यामेज भएको होस्, अन्य कारणले पनि चाहिँ नसाको समस्या हुन सक्छ। त्यही भएर यदि कसैलाई डायबिटिजमा हुने जुन नसाको ड्यामेज छ या न्युरोप्याथी छ, जुन कमन प्रकारको छ, त्यो बाहेक फरक किसिमको न्युरोप्याथी देखिएको छ भने डायबिटिज बाहेक अन्य कारणहरू पनि हुन सक्छन् र डायबिटिज सँगसँगै कस्ता रिस्क फ्याक्टरहरू, जोखिम कारकहरू यदि बिरामीमा छ भने त्यसले गर्दा चाहिँ डायबिटिजमा नै न्युरोप्याथी हुने चान्सेस धेरै बढाउँछ, त्यसको बारेमा पनि हामी जानकारी प्राप्त गर्नेछौँ। सँगसँगै यो डायबिटिज मान्छेहरूमा चाहिँ यो न्युरोप्याथी चाहिँ हुन नदिनलाई या ड्यामेजको बढ्ने क्रमलाई रोक्नलाई या कम गर्नलाई के के कुरामा ध्यान दिनुपर्छ, यो सबै कुरोको बारेमा हामी चाहिँ सल्लाह गर्दै जानेछौँ। र यो किन अति महत्त्वपूर्ण विषय हो, किनकि समाजमा थुप्रै मान्छेलाई डायबिटिज छ र डायबिटिजको करिब करिब 50% आधी बिरामीहरू चाहिँ डायबिटिजको कारणले नसाको समस्याबाट, न्युरोप्याथीबाट पीडित छन्। सो अब हामी चाहिँ एकैछिन यो विषयको विषयवस्तुको बारेमा हेरौँ। डायबेटिक न्युरोप्याथी भनेको डायबिटिजको कारणले हुने नसाको ड्यामेज। सो मधुमेहले गर्ने स्नायुको क्षति। सो यो चाहिँ मधुमेहले स्नायुको क्षति कसरी गराउँछ, यो हामी यो खुट्टाको यो इमेज हो, यसमा हामी हेर्न सक्छौँ। यसमा चाहिँ रेड कलरमा, रातोमा चाहिँ रगतको नली देखाइएको छ र पहेँलो कलरमा चाहिँ नसा देखाइएको छ, नर्भ। सो रगतको नली फरक हुन्छ जहाँबाट रगत सञ्चार हुन्छ या रगत फर्केर जान्छ। अर्को चाहिँ यो पहेँलो कलरमा जुन देखाइएको छ त्यो चाहिँ नर्भ हो र यो नर्भ भनेको स्नायु हो, जुन कि हामी त्यसलाई विद्युतीय तारसँग दाँज्न सक्छौँ। सुगर यदि कसैलाई छ, मधुमेह छ र धेरै समयसम्म चाहिँ सुगर नियन्त्रित छैन र सुगर नियन्त्रित भए पनि धेरै समय भइसकेको छ भने त्यस्तो मानिसहरूमा चाहिँ यो नर्भ, यो जुन पहेँलो कलरको जुन तार हामी देखिरहेछौँ त्यसमा क्षति हुन पुग्छ र क्षति बढ्ने क्रम चाहिँ भइरहन्छ। त्यसैलाई चाहिँ डायबेटिक न्युरोप्याथी भनिन्छ, अर्थात् मधुमेहले नसामा क्षति भएको भनिन्छ। यो नसालाई हामीले हेऱ्यौँ भने यो चाहिँ विद्युतीय तार जस्तै हुन्छ र विद्युतीय तार हामी हेर्न सक्छौँ भित्र चाहिँ साना साना तारहरू छन्, येल्लो कलरमा देखाइएको छ र त्यो बन्डल बन्डलमा हुन्छ र त्यो साना साना बन्डलहरूलाई ठुलो एउटा बन्डल प्याकेटमा चाहिँ प्याक गरिएर बन्डल बनेको हुन्छ र त्यो सानो जुन बन्डलको सानो सबभन्दा एउटा तारलाई निकालेर हामी हेर्न सक्छौँ। त्यो चाहिँ कपर वायरसँग हामी हाम्रो तारमा, विद्युतीय तारमा जुन कपरको एउटा जुन फाइबर हुन्छ त्यससँग हामी दाँज्न सक्छौँ। र यो चाहिँ के हो त भन्दाखेरि स्नायु जुन हुन्छ त्यहाँबाट निस्केको तार हो यो। सो यो तारमा क्षति हुन पुग्छ। सो त्यो तारमा क्षति भयो भने यो चाहिँ नर्मल हो, हामी हेरौँ। यसमा क्षति हुन पुग्यो भने यो तारमा पनि हामी हेर्न सक्छौँ तारको संरचना, यो चाहिँ भित्री भाग छ र चाहिँ बाहिरी भाग खोल छ।
सो कसैको खोल ड्यामेज हुन्छ, कसैको भित्री भागै ड्यामेज भएर आउँछ। त्यो चाहिँ हामी हेर्दै जानेछौँ। यो किन महत्त्व राख्छ भन्दाखेरि यो समस्या भयो भने मान्छेहरूको खुट्टा एकदम पीडा हुने, झमझम गर्ने, पोल्ने, खप्नै नसक्ने गरी दुख्ने, तुनावाला चप्पल चाहिँ खुट्टामा नअरिने, फुत्किने, थाहा भइकन फुत्किने, कहिलेकाहीँ थाहा नभइकन फुत्किने, बसेर उठ्न एकदम कमजोरी फिल हुने, गाह्रो फिल हुने, खुट्टामा पटक पटक चाहिँ अल्सर आएको, घाउ आउने र घाउ आएपछि छिटो निको नहुने, यस्तो कन्डिसनहरू देखिन्छ भने त्यो सुगरका बिरामीमा न्युरोप्याथी भइसकेको या न्युरोप्याथी सिरियस अवस्थामा पुगिसकेको भन्ने कुरो हामीले बुझ्नुपर्दछ। सबभन्दा पहिला हामीले यो संरचना चाहिँ थोरै बुझ्नुपर्छ। यो स्नायु या नर्भ या नसा के हो त? हामी चाहिँ यो शरीरको स्नायुको संरचना हेर्न सक्छौँ। यो त अब धेरै तारहरू यसमा देखिन्छ, तर यसलाई एकदमै सामान्य हिसाबले बुझ्नु पर्यो भने यो पिङ्क कलरमा जुन देखाइएको छ, यहाँदेखि लिएर यहाँसम्मको जुन भाग छ त्यो चाहिँ हाम्रो के हो त? सेन्ट्रल नर्भस सिस्टम हो। त्यो पिङ्कमा जुन देखाइएको छ त्यसमा ब्रेन पर्छ र मेरुदण्ड पर्छ, स्पाइनल कर्ड पर्छ। यो चाहिँ मेन चाहिँ स्नायुतन्त्र हो, केन्द्रीय स्नायुतन्त्र हो। र यहाँबाट जुन पहेँलो निस्केको छ, यहाँ ब्रेनबाट पनि निस्केर अनुहारसम्म जान्छ। ब्रेनबाट नसाहरू, नर्भहरू, स्नायुहरू, त्यसलाई क्रेनियल नर्भ भन्छ। क्रेनियल भन्ने, क्रेनियम भनेको टाउको चाहिँ यो स्ट्रक्चरलाई क्रेनियम भन्छ, हड्डीलाई। र त्यहाँबाट निस्किने नसालाई चाहिँ क्रेनियल नर्भ भन्छ। र यो मेरुदण्डबाट निस्किने नसाहरू चाहिँ हात, जिउ, पेट र खुट्टासम्म पुगेको हुन्छ। यसलाई चाहिँ स्पाइनल नर्भ भनिन्छ। सो यो नर्भ हो। यो चाहिँ येल्लो कलरमा, पहेँलो कलरमा जुन देखाइएको छ त्यसको यदि संरचना हामीले हेऱ्यौँ भने त्यसको यो नर्भहरू यस्तो यो संरचनामा हुन्छ, यो संरचनामा। र यसको यो टाउकोवाला भाग जुन छ, यो नर्भको पनि यो टाउको हो, हेड भन्छ यसलाई, र यो चाहिँ एक्जोन भन्छ, यो चाहिँ पुच्छर हो। र पुच्छरहरू लास्टमा गएर यसरी चाहिँ हाँगामा चाहिँ विभाजित भएको हुन्छ, जसलाई डेन्ड्राइट भनिन्छ। र यो टाउकोबाट पनि निस्केका यो जुन हाँगाहरू छन् त्यसलाई चाहिँ डेन्ड्राइट भनिन्छ। त्यो स्ट्रक्चर नबुझे पनि केही फरक पर्दैन, फरक बुझ्नु के जरुरी छ। यो टाउकोवाला भाग मेरुदण्डभित्र हुन्छ, मेरुदण्डभित्र यो टाउकोवाला भाग हुन्छ, यो मेरुदण्डभित्र। र यो टेलवाला भाग चाहिँ बाहिर आएको हुन्छ र विभिन्न भागसम्म चाहिँ यो पुगेको हुन्छ। सो यो नर्भ हो, नर्भको संरचना हो। टाउको चाहिँ मेरुदण्ड या ब्रेन स्टेममा हुन्छ र हाँगा चाहिँ विभिन्न ठाउँमा पुग्छ र त्यहाँ चाहिँ त्यसले सप्लाई गर्छ। र यो नर्भलाई अघि नै मैले भनेको थिएँ, भित्री यो नर्भमा पनि बिचमा एउटा पाइप हुन्छ, जस्तो हाम्रो विद्युतीय तारमा हुन्छ, भित्र कपर वायर हुन्छ, जुन येल्लोमा देखाइएको छ यो चाहिँ कपर वायर जस्तो हामी दाँच्न सक्छौँ यसलाई एक्जोन भनिन्छ। र त्यो त चारैतिरबाट चाहिँ जसरी विद्युतीय तार चाहिँ प्लास्टिकको कभरले बेरिएको हुन्छ, त्यसरी नै यहाँ चाहिँ ब्लू कलरमा देखाइएको छ निलोमा, त्यो चाहिँ हामी चाहिँ यसलाई चाहिँ प्लास्टिक वायरसँग कभर गर्छौँ, त्यसलाई माइलिन भनिन्छ। सो एक्जोन चाहिँ यो पुच्छरवाला भाग जुन छ, सो मेरुदण्डबाट निस्केपछि जुन यो पुच्छरवाला भाग छ यो चाहिँ कभर भएको हुन्छ, बाहिरी परतलाई माइलिन भनिन्छ र भित्री चाहिँ जुन कपर वायर जस्तो हुन्छ त्यो चाहिँ एक्जोन भन्छ। किन यो जान्न जरुरी छ? किनकि कुनै कुनै न्युरोप्याथीमा यो कभर माइलिन ड्यामेज हुन्छ, जसलाई माइलिनोप्याथी भनिन्छ। कसै कसैको भित्री वायर ड्यामेज हुन्छ, जसलाई एक्जोनोप्याथी भनिन्छ। अब यो नबुझे पनि केही फरक पर्दैन। यो नर्भमा कुनै पनि ड्यामेज भयो भने त्यसलाई न्युरोप्याथी भनिन्छ। र सुगरले गर्दा जुनसुकै प्रकारको ड्यामेज चाहिँ हुनसक्छ, तर खास गरेर यसले एक्जोनलाई ड्यामेज गर्छ। एक्जोन भनेको भित्री तारलाई नै ड्यामेज गर्छ। यो तारहरूको अझै संरचना हेर्नु भने यो टाउको हो, फेरि हामी भन्छौँ सेल बडी भन्छ, सोमा भन्छ, यो टाउको हो। यो चाहिँ या त मेरुदण्डभित्र हुन्छ यो भाग, या त ब्रेन स्टेमभित्र हुन्छ प्रायः जसो केसमा। र बाहिर निस्केको चाहिँ यो भित्रको तार जुन छ यो कपर वायर हो, विद्युतीय कपर वायरसँग दाँच्न सकिन्छ यो रेड कलरमा जुन छ। र बाहिर चाहिँ के अरे प्लास्टिक वायर हुन्छ, जुन कि यो प्लेट प्लेटमा हामी हेर्न सक्छौँ त्यो हुन्छ। र तारहरू पनि कुनै मोटो तार हुन्छ, कुनै चाहिँ पातलो तार हुन्छ, र कुनैमा यो बाहिरी परतै हुँदैन, माइलिन सिथै हुँदैन। सो भित्रको पार्ट मात्रै हुन्छ एक्जोन र बाहिरी परत चाहिँ हुँदैन।
त्यसलाई चाहिँ अनमाइलिनेटेड भनिन्छ। र माइलिनेटेड भनेको बाहिरी खोल छ भने त्यसलाई माइलिनेटेड तार भनिन्छ या नर्भ भनिन्छ। त्यो चाहिँ बाक्लो खालको हुनसक्छ, यो चाहिँ पातलो खालको हुनसक्छ। सो कुनै कुनै न्युरोप्याथीमा यो बाक्लो खालवाला मात्रै ड्यामेज हुन्छ, कुनैमा यो पातलो नसाहरू ड्यामेज हुन्छ। यो चाहिँ अब न्युरोलोजीमा चाहिँ यो चाहिँ महत्त्व राख्छ। सो यसरी चाहिँ हामीले यो नर्भको संरचना हुन्छ र सुगरले गर्दा चाहिँ यसैमा चाहिँ ड्यामेज आउँछ र ड्यामेज आएपछि मान्छेलाई विभिन्न किसिमको समस्याहरू निम्तिन्छ र त्यसले गर्दा चाहिँ मान्छेको दैनिक जीवन अति नै कष्टकर भएर जान्छ। र त्यही भएर यो कुराको बारेमा हामी सल्लाह गरेर यसबाट कसरी यसको उपचार गर्ने र कसरी यो समस्याबाट बच्ने त्यो हामी जान्नेछौँ। सरासरी यदि यसको हामी सङ्ख्यात्मक तथ्य यदि हामीले हेऱ्यौँ भने, त्यसको स्ट्याटिस्टिक्स हेऱ्यौँ भने के देख्छौँ, यदि डायबिटिजको आधी पपुलेसनलाई करिब 50%, यहाँ अमेरिकन स्टडीमा चाहिँ 47% देखिएको छ, करिब करिब आधी मान्छेलाई न्युरोप्याथी छ। भन्नाले डायबिटिज हुने मान्छेमा चाहिँ यो न्युरोप्याथी नर्भको ड्यामेज हुने चाहिँ एकदमै सम्भावना धेरै हाई हुन्छ। त्यसमा पनि मान्छेमा चाहिँ यदि मान्छे अन्य त्यो मान्छेमा न्युरोप्याथी गराउने अन्य जोखिम कारकहरू पनि छन् यदि, र मानिसमा चाहिँ सुगर यदि मजाले नियन्त्रित छैन भने झन् छिटो देख्ने र भेरी सिरियस खालको, सिभियर खालको नर्भ ड्यामेज हुने, न्युरोप्याथी हुने, त्यसले गर्दा चाहिँ थुप्रै कम्प्लिकेसन चाहिँ यसले निम्त्याउँछ। त्यही भएर यसलाई चाहिँ हामीले सिरियसली बुझ्नुपर्छ र यसलाई सिरियसली लिनुपर्छ। खास गरेर डायबिटिज भएका मानिसहरू न्युरोप्याथीको बारेमा एकदम सचेत हुन एकदम जरुरी छ, नत्र उनीहरूको जीवन चाहिँ एकदमै कष्टकर भएर जान्छ। डायबिटिजमा चाहिँ कस्ता कस्ता रिस्क फ्याक्टरहरू, सुगर मात्रैले चाहिँ सुगर बढेर डायबिटिजमा अनियन्त्रित सुगर हुने हो यदि त्यसलाई उपचार गरिएको छैन भने, त्यो सुगर चाहिँ लगातार बढिराख्यो भने त्यसले चाहिँ नर्भलाई ड्यामेज गर्छ। तर त्यो सुगर बाहेक पनि अन्य रिस्क फ्याक्टरहरू ती बिरामीमा छन् भने त्यो झन् चाहिँ नर्भको ड्यामेज, न्युरोप्याथी झनै बढी र स्पिडमा धेरै छिटो छिटो चाहिँ नर्भलाई ड्यामेज गराइदिने र त्यसले गर्दा चाहिँ जीवन चाहिँ एकदम कष्टकर भएर जाने गर्छ। ती रिस्क फ्याक्टरहरू के के हुन् त? यदि डायबिटिज मान्छेमा डायबिटिज चाहिँ कन्ट्रोल छैन र डायबिटिज जति पुरानो हुँदै गयो त्यति चाहिँ सम्भावना न्युरोप्याथीको हुने सम्भावना बढी हुन्छ। यो त डायबिटिजको कारणले कसरी क्षति हुन्छ त्यो कुरा हामी बुझ्यौँ। सो डायबिटिक मान्छेमा सुगर कन्ट्रोल छैन, नियन्त्रित छैन, बेला बेलामा बढ्ने घट्ने भइरहन्छ या लगातार बढिरहन्छ या पेसेन्ट उपचारमै छैन, उपचार गराउँछ उपचार छोड्छ या धेरै लामो भइसकेको छ, 10 वर्ष क्रस गरिसकेको छ, 5 वर्ष क्रस गरिसकेको छ भने त्यस्तो मानिसमा चाहिँ न्युरोप्याथी हुने चान्सेस धेरै हुन्छ। ती बाहेक पनि यदि कसैको ब्लड प्रेसर नियन्त्रित छैन, प्रेसर पनि सँगसँगै छ, त्यसको औषधि खाँदैन, त्यसको चाहिँ नियन्त्रणमा छैन भने त्यसले गर्दा पनि नर्भ ड्यामेज हुन सक्छ। त्यस्तै चाहिँ पोलिसिस्टिक किडनी डिजिजमा त्यो पनि एउटा प्रेसरको कारण हो, त्यो पनि छ भने त्यसले गर्दा चाहिँ नर्भ ड्यामेज हुन्छ। ओबेसिटी सँगसँगै मान्छेको तौल धेरै छ, बिएमआई धेरै छ भने त्यसले पनि डायबिटिजको अलावा यो पनि छ भने नर्भ छिटो छिटो ड्यामेज हुन्छ। कोलेस्ट्रोल हाई छ भने सुगर सहित चाहिँ कोलेस्ट्रोल पनि अनियन्त्रित छ भने त्यस्तो मानिसमा नसा छिटो छिटो ड्यामेज हुन्छ। डायबिटिक मान्छे रक्सी पनि धेरै खान्छ, चुरोट पनि खान्छ, एक्सर्साइज नगर्ने बानी छ र सँगसँगै चाहिँ खानपानमा चाहिँ ब्यालेन्स डाइट खाँदैन या आइडिया छैन या त्यसको कमी छ भने न्युट्रिसनल डेफिसियन्सीहरू जस्तो vitamin B1, vitamin B12, vitamin B6, vitamin E इत्यादिको कमी छ भने खानपिनमा त्यसले गर्दा पनि यो चाहिँ समस्या चाहिँ ऱ्यापिडली बढ्ने र समस्याहरू सिरियस भएर जाने। ती बाहेक चाहिँ यदि बिरामीको उमेर धेरै छ, बिरामीमा को चाहिँ पहिलेदेखि अन्य न्युरोप्याथी जेनेटिक कारण ससेप्टिबिलिटी भन्छौँ हामी, जेनेटिक ससेप्टिबिलिटी भन्नाले यस्ता जिनमा डिएनएमा यस्ता चाहिँ त्यसमा समस्याहरू छन् जसले नर्भलाई ड्यामेज गर्न प्रमोट गर्छ, त्यस्तो कुराहरू र सँगसँगै बिरामीहरू यस्ता औषधिहरू खान्छन्, खानुपर्ने बाध्यता छ भनौँ, जसले चाहिँ नर्भलाई ड्यामेज गर्छ। अब यस्तो यो सबै कुरोले चाहिँ डायबिटिज सँगसँगै यी सबै कुनै कुनै पनि कुरो एक्स्ट्रा छ भने त्यसले गर्दा चाहिँ छिटो छिटो बढ्ने, न्युरोप्याथी छिटो लाग्ने र त्यो ऱ्यापिडली बढ्ने र लाइफ चाहिँ एकदमै कष्टकर भएर जान्छ, छिटो नै कष्टकर भएर जाने गर्छ। त्यही भएर यी रिस्क फ्याक्टरहरू यदि डायबिटिज बिरामीमा छ भने यी कुराहरूमा ध्यान दियो भने नसाको समस्या चाहिँ ढिलो आउने या नआउने या एकदम कम आउने र एकदम बिस्तारै बिस्तारै प्रोग्रेस हुने गर्छ। अब नर्भ चाहिँ जुन स्नायु हुन्छ, स्नायु चाहिँ विभिन्न प्रकारको हुन्छ। त्यो कुरा हामी पहिला पहिलाको न्युरोप्याथीको डिस्कसनमा मेरै भिडियोहरूमा त्यो हेर्न सक्नुहुन्छ। ती नर्भमा चाहिँ खास गरेर तीन प्रकारको नर्भहरू हुन्छन्। एउटा चाहिँ हामीलाई शक्ति प्रदान गर्ने, बल प्रदान गर्ने, जसलाई हामी मोटर नर्भ भन्छौँ। अर्को अनुभूति चाहिँ हाम्रो शारीरिक अनुभूति चाहिँ ब्रेनसम्म लैजाने, त्यसलाई चाहिँ हामी सेन्सरी नर्भ भन्छौँ या अनुभूति लैजाने नसा भन्छौँ, नर्भ भन्छौँ। अर्को चाहिँ अटोनोमिक नर्भस सिस्टम भनेको स्वचालित, जस्तो मुटुको चाल, आन्द्राको चाल, पिसाबको नियन्त्रण, दिशाको नियन्त्रण, हाम्रो सेक्सुअल एक्टिभिटी, हाम्रो चाहिँ पसिना आउने प्रक्रिया, हामीलाई चिसो तातो फिल हुने प्रक्रिया, यी कुराहरू जुन छ त्यो चाहिँ स्वचालित नसाहरू जसलाई हामी अटोनोमिक नर्भ भन्छौँ, जुन कि हाम्रो नियन्त्रणमा छैन, त्यो आफै भइरहेको छ। त्यो नर्भहरूलाई चाहिँ अटोनोमिक नर्भ भन्छ। त्यो पनि नर्भकै थ्रु, नसाकै थ्रु, स्नायुकै थ्रु नियन्त्रित हुन्छ र त्यसलाई पनि ब्रेनले नै नियन्त्रित गर्छ र ब्रेनका यस्ता भागहरू जुन कि हाम्रो नियन्त्रणमा छैन र त्यो ब्रेनले आफै त्यसलाई नियन्त्रित गरिरहेको हुन्छ। यो डायबिटिज न्युरोप्याथीमा यो डिस्कसनमा हामी जान्नेछौँ कि सुगरले गर्दा चाहिँ या मधुमेहले गर्दा, डायबिटिजले गर्दा कहाँ कहाँका नसा, कुन कुन प्रकारका नसाहरू चाहिँ ड्यामेज हुने गर्छन् र न्युरोप्याथीको कस्तो प्याटर्न देखिन्छ या शरीरको कुन भागमा कस्तो लक्षण देखिन्छ, कुन कुन प्रकारका न्युरोप्याथीहरू निम्तिन्छन्। सबभन्दा पहिलो चाहिँ के हो त भन्दाखेरि पोलिन्युरोप्याथी। सो सुगरको बिरामीहरूमा सबभन्दा बढी देख्ने भनेको करिब करिब 20 देखि 30% बिरामीमा, सुगरको बिरामीमा यो पोलिन्युरोप्याथी देखिन्छ। पोलिन्युरोप्याथी भनेको के हो कि बिरामीको दुवै खुट्टामा बराबर र सबभन्दा तल्लो भाग र हातको पनि सबभन्दा छेउको भाग, मतलब तल्लो भागमा सिम्टम देखिन्छ। यहाँ हामी हेर्न सक्छौँ यसलाई, यो हामी मोजा जुन लगाउँछौँ मोजा स्टकिङ प्याटर्न भन्छ, यसलाई ग्लोब प्याटर्न जहाँ हामी पन्जा लगाउँछौँ। सो स्टकिङ प्याटर्न या ग्लोबिङ प्याटर्न, ग्लोबको प्याटर्न। सो यसलाई पोलिन्युरोप्याथी भनिन्छ या स्टक एन्ड ग्लोबिङ प्याटर्न भनिन्छ। भन्नाले हात र खुट्टाको सबभन्दा तल्लो भागमा चाहिँ झमझम गर्ने, पोल्ने, लाटो हुने, कमजोरी देख्ने, यो चाहिँ सबभन्दा कमन फर्मको न्युरोप्याथी हो। अर्को चाहिँ अटोनोमिक न्युरोप्याथी। अटोनोमिक न्युरोप्याथी पनि धेरै मानिसमा देखिन्छ, त्यो पनि करिब करिब एक चौथाइ, मतलब 20 देखि 25, कुनैमा त 30% सम्म पनि भनिन्छ। यो पनि धेरै मान्छेमा समस्या देखिन्छ। यसमा डायबिटिज हुने मान्छेहरूमा इरेक्टाइल डिस्फङ्सन भन्नाले पुरुषमा चाहिँ सेक्सुअल डिस्फङ्सन, जहाँ कि पेनाइल इरेक्सनमा, मतलब बाहिरी जुन लिङ्ग छ त्यसको इरेक्सनमा समस्या निम्ति आउँछ। यो चाहिँ अटोनोमिक नर्भस सिस्टमले गर्दा। सो कतिपय मान्छेलाई मलाई सुगर छ भन्ने कुरो थाहा पनि हुँदैन, तर पुरुषमा यदि इरेक्टाइल डिस्फङ्सन छ, लिङ्गको इरेक्सनमा प्रब्लम छ भने त्यस्ता मानिसहरूमा चाहिँ सुगर देख्ने सम्भावना एकदम बढी हुन्छ। सो अटोनोमिक नर्भस सिस्टमको सिम्टमहरूमा चाहिँ खास गरेर सेक्सुअल डिस्फङ्सन, आन्द्राको चालको प्रब्लम, त्यसमा चाहिँ पेट ढुस्सो हुने, पेट फुलेर आउने, कब्जियत हुने, कहिलेकाहीँ चाहिँ अब पखाला आफै लाग्ने, नोक्टर्नल डायरिया भन्छ, जुन चाहिँ दिशा पातलो जाने, नियन्त्रणमा नहुने, पेट ढुस्सो हुने, मुटु ढुकढुक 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 गर्ने, यस्ता लक्षणहरू, भित्री अङ्गको लक्षणहरू जुन कि हाम्रो नियन्त्रणमा छैन, त्यसको लक्षणहरू यदि डायबिटिज मान्छेमा देखिया छ भने त्यो चाहिँ अटोनोमिक न्युरोप्याथी, यो पनि एकदम कमन समस्या हो। त्यस बाहेक पनि मानिसमा चाहिँ यो दुईटा बाहेक पनि केही मानिसमा चाहिँ छेउको सबभन्दा टाढाको नर्भमा या सबभन्दा टाढाको एरियामा चाहिँ समस्या नभएर प्रोक्सिमल, यहाँ हामी हेर्न सक्छौँ थाइमा भइरहेछ, यहाँ चाहिँ पेटमा चाहिँ झमझम गरिरहेछ, थाइमा चाहिँ झमझम गर्ने, पोल्ने, दुख्ने भइरहेछ। यहाँ हामी हेर्न सक्छौँ त्यो चाहिँ पुरै कभर नभएर यहाँ एउटा नर्भ, यसलाई चाहिँ सिपिएन न्युरोप्याथी भन्छ। यो यहाँ हामी हेर्न सक्छौँ, यसलाई मेडियन न्युरोप्याथी भनिन्छ, मेडियन न्युरोप्याथी। यो हेर्न सक्छौँ, यो चाहिँ अल्नर न्युरोप्याथीको अनुभूति डिस्टर्ब हुने एरिया हो।
सो डायबिटिजले चाहिँ यो चाहिँ अब कुनै एउटा नर्भमा समस्या ल्याउन सक्छ, जसलाई मोनोन्युरोप्याथी भनिन्छ, या त थुप्रै ठाउँको सिङ्गल सिङ्गल नर्भलाई पार्सियली ड्यामेज गर्न सक्छ, जसलाई चाहिँ मल्टिपल मोनोन्युरोप्याथी भनिन्छ। मल्टिपल मोनोन्युरोप्याथी भन्नाले खुट्टाको एउटा नसा, एउटा हातको अर्को नसा, अर्को हातको अर्को नसा, त्यस्तो यदि ड्यामेज एकैचोटि भइरहेछ भने त्यसलाई चाहिँ मल्टिपल मोनोन्युरोप्याथी भनिन्छ। मोनोन्युरोप्याथी त्यस्तो पनि प्याटर्न हुन सक्छ। यसलाई चाहिँ प्रोक्सिमल न्युरोप्याथी भनिन्छ। प्रोक्सिमल भनेको शरीरबाट नजिकको एरियामा चाहिँ नर्भको ड्यामेज भयो भने त्यसलाई प्रोक्सिमल न्युरोप्याथी भनिन्छ। त्यस्तै प्लेक्सोप्याथी भन्नाले नर्भहरू जहाँबाट बन्छ, जुन नसा मेरुदण्डबाट निस्केपछि त्यो चाहिँ एक अर्कासँग जोडिने, डिभाइड हुने, फेरि फाइनल चाहिँ गएर नर्भ बन्ने प्रक्रिया हुन्छ। त्यो एरियामा ड्यामेज भयो भने त्यसलाई चाहिँ प्लेक्सोप्याथी भनिन्छ। त्यसमा चाहिँ पुरै खुट्टामा सिम्टम आउँछ या खुट्टाको मेजोरिटी अफ भागमा चाहिँ सिम्टम आउँछ। एउटै नर्भको एरियामा नभएर दुईटा र दुईटा भन्दा बढी एरियामा चाहिँ सिम्टम आयो भने त्यहाँ चाहिँ प्लेक्सोप्याथी हामीले सस्पेक्ट गर्नुपर्छ। सो यो दुईटा चाहिँ कमन प्याटर्न हो। यो दुईटा यदि कसैको डायबेटिक मान्छेमा देखिन्छ भने त्यो डायबिटिजले हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ धेरै जसो केसमा। तर यस्ता प्याटर्नहरू देखिन्छन् भने प्रोक्सिमल न्युरोप्याथी या मोनोन्युरोप्याथी या मल्टिपल मोनोन्युरोप्याथी यस्ता देखिन्छ भने अरू न्युरोप्याथी पनि हुन सक्ने सम्भावना यसले बढाउँछ। त्यो हामी सल्लाह गर्दै जान्छौँ। र डायबिटिज बिरामीमा चाहिँ अन्य कारणले न्युरोप्याथी भएको भन्ने कुरो शङ्का लाग्यो भने अरू थुप्रै जाँचहरू गरेर अन्य कारण पत्ता लगाएर त्यसको उपचार गर्नुपर्छ, अनि मात्र चाहिँ न्युरोप्याथीलाई चाहिँ हामी ठिक पार्न सक्छौँ, नत्र त्यो ठिक हुँदैन। सो डायबेटिक न्युरोप्याथीका कति प्रकार हुन्छन्, प्याटर्नको आधारमा कहाँ सिम्टम छ त्यसको आधारमा कति प्रकार हुन्छन् त हामीले अघि नै सल्लाह गऱ्यौँ। पोलिन्युरोप्याथी, यसमा चाहिँ दुवै खुट्टामा बराबर र दुवै हातमा बराबर, कहिलेकाहीँ पहिले खुट्टामा बढ्छ र घुँडा क्रस भएपछि बल्ल हातमा आउँछ। सो दुवै खुट्टामा बराबर। सो यसलाई चाहिँ खुट्टामा मात्रै देखियो भने स्टकिङ प्याटर्न भन्छ, दुवै साइडको खुट्टामा बराबर स्टकिङ। र पछि पछि बढ्दै गयो भने घुँडा क्रस गऱ्यो भने हातमा पनि आउँछ, यसलाई चाहिँ stocking, stock and gloving pattern भन्छ। यस्तो प्याटर्न चाहिँ सबभन्दा कमन प्याटर्न हो। यो चाहिँ करिब 1/3 केसेसहरूमा यही देखिन्छ। सो यस्तो देखियो भने हामीले यो सुगरले नै भएको भन्ने कुरो बुझ्नुपर्छ। यसका लक्षणहरू के के हुन्छन् त खुट्टामा, हातमा झमझम गर्ने, पोल्ने या लाटो हुने गर्छ। त्यसपछिबाट चाहिँ छुँदाखेरि एकदमै चाहिँ करेन्ट लागे जस्तो हुने। सो त्यसपछि खुट्टाको औँलाको मांसपेशीहरू कमजोर हुने र मान्छेलाई चाहिँ चप्पल समाएर हिँड्न गाह्रो हुने, खुट्टा फुट ड्रप हुने, यस्ता लक्षणहरू देखिन्छ। र डाक्टरले जाँच्दा चाहिँ रिफ्लेक्सेसहरू घटेको देखिन्छ। सो त्यो यो चाहिँ क्लिनिकल इक्जामिनेसनमा देख्ने कुरा हो। अर्को प्याटर्न भनेको डायबेटिक प्रोक्सिमल न्युरोप्याथी या त प्लेक्सोप्याथी। अब यो हामी हेर्न सक्छौँ, यो चाहिँ शरीर, यसलाई शरीरको नजिकको भागमा ड्यामेज भयो भने त्यो चाहिँ प्रोक्सिमल न्युरोप्याथी, जहाँ कि पेटमा, छातीमा पोल्ने, झमझम गर्ने, लाटो हुने या थाइमा या यो आर्ममा, बाहुमा सिम्टम देखियो भने सो त्यसलाई चाहिँ हामीले प्रोक्सिमल न्युरोप्याथी भन्छौँ। र कसै कसैको एउटा खुट्टाको मेजोरिटी अफ एरियामा चाहिँ मोर देन दुईटा या दुईटा भन्दा बढी नसाको एरियामा चाहिँ सिम्टम आएको छ भने त्यो प्लेक्सोप्याथी हुनसक्छ। सो यो दुईटा चाहिँ एकदमै कम पेसेन्टमा यो देखिन्छ, करिब 1 देखि 2% बिरामीमा यस्तो प्याटर्न देखिन्छ। यसका लक्षणहरू यदि हामी हेऱ्यौँ भने हिपमा, थाइमा, नितम्बमा, बटमा चाहिँ झमझम गर्ने, पोल्ने, धेरै दुख्ने गर्छ। त्यस्तै चाहिँ मान्छेमा चाहिँ मासु चाहिँ थाइको मांसपेशी सुक्दै जाने र माथिल्लो लेगमा चाहिँ सुक्ने, बसेर उठ्न चाहिँ गाह्रो हुने। यसमा प्रोक्सिमल नर्भ चाहिँ बसेर उठ्नलाई चाहिँ माथिल्लो नर्भहरू चाहिन्छ, हिपको पावर चाहिन्छ। सो हिपलाई बल दिने मसल कमजोर भएर चाहिँ यो समस्या आउने हो। सो मान्छेलाई बसेर उठ्न गाह्रो हुने। डिस्टल न्युरोप्याथीमा हामी के हेऱ्यौँ त चप्पलहरू फुत्किने, खुट्टा लत्रिने, तर यहाँ चाहिँ त्यो नभएर चाहिँ बसेर उठ्न गाह्रो हुन्छ प्रोक्सिमल न्युरोप्याथीमा।
अर्को न्युरोप्याथी, डायबेटिक न्युरोप्याथी या प्याटर्न भनेको चाहिँ मोनोन्युरोप्याथी। मोनोन्युरोप्याथी हामीले हेरिसक्यौँ। यदि कुनै खुट्टाको एउटा नर्भ मात्रै असर छ भने त्यसलाई मोनोन्युरोप्याथी भनिन्छ। यदि डिफरेन्ट हात र खुट्टामा चाहिँ खुट्टामा एउटा नसा अनि अर्को खुट्टामा अर्को नसा, यो हातमा चाहिँ अर्को नसा, अर्को हातमा अर्को नसा, यो चाहिँ यदि दुईटा खुट्टामा यस्तो देखिन्छ भने या दुईटा हातमा या एउटा खुट्टा एउटा हातमा यस्तो देखिन्छ भने त्यसलाई मल्टिपल मोनोन्युरोप्याथी भनिन्छ। सो सिङ्गल सिङ्गल नर्भ, मोनो भनेको सिङ्गल एउटा, सो मल्टिपल मोनोन्युरोप्याथी भनिन्छ या मोनोन्युरोप्याथी मल्टिप्लेक्स पनि भनिन्छ। डायबिटिजको कारणले हुने प्याटर्नहरूमा एकदमै कमै मान्छेमा यो देखिन्छ। सो यस्तो कारण देखियो भने अन्य कारण खोज्न एकदम जरुरी हुन्छ। यसमा चाहिँ हात गोडाको नसा मात्रै असर पर्ने हुँदैन। मोनोन्युरोप्याथीमा कहिले चाहिँ अनुहारका नसाहरू जस्तो मुख बाङ्गिने, आँखाको घेरा चाहिँ अब चलाउन गाह्रो हुने, एउटा कुरा दुईटा देख्ने, यी कुराहरू पनि लक्षण हुन सक्छन्। सँगसँगै हात खुट्टाको मात्रै नभएर जिउमा शरीरको भागमा चाहिँ झमझम गर्ने, पोल्ने यस्ता लक्षणहरू देख्न सक्छ शरीरमा। या त मान्छेको थाइमा चाहिँ पोल्ने, झमझम गर्ने, साप्रोमा पोल्ने, झमझम गर्ने गर्न सक्छ। सो यो प्याटर्न चाहिँ एकदम कम डायबिटिजको कारणले देखिन्छ र अरू कारण खोज्नुपर्ने हुनसक्छ। अर्को प्रकारको डायबेटिक न्युरोप्याथी या अर्को प्याटर्न भनेको चाहिँ अटोनोमिक न्युरोप्याथी। अटोनोमिक न्युरोप्याथी मैले भनिसकेका थिएँ, त्यो चाहिँ एकदमै कमन छ। यो चाहिँ 20 देखि 40% डायबेटिकमा यो देखिन्छ। कहिलेकाहीँ त डायबिटिजको सिम्टम सुरु हुनुभन्दा पहिले यो चाहिँ सिम्टमहरू आइसकेको हुन्छ। यसका लक्षणहरू मैले भने मान्छेमा चाहिँ पेट एकदमै ढुस्सो हुने, वाक वाक लागिराख्ने, बान्ता हुने, भोक नलाग्ने, जति ऱ्यापिडली पेट खाली हुनुपर्ने त्यो नभएर पेट ढुस्सो हुने, त्यस्ता लक्षणहरू हुन्छन्। सँगसँगै पिसाबमा चाहिँ पिसाब रोक्न नसक्ने, पिसाब फेर्न जाँदा चाहिँ पिसाब छिटो नखुल्ने, पिसाब चाहिँ अर्किने, रिटेन्सन हुने, यस्ता लक्षणहरू चाहिँ अटोनोमिक न्युरोप्याथीका हुन सक्छन्। त्यो सँगसँगै सेक्सुअल डिस्फङ्सन मैले भनेको थिएँ, अब पुरुषमा चाहिँ प्रजनन अङ्ग चाहिँ पेनाइल इरेक्सन नहुने, त्यसपछिबाट चाहिँ फिमेलमा चाहिँ एक्सटर्नल जेनिटेलियामा भेजिनल ड्राइनेस हुने, सुखापनको अनुभूति हुने, त्यस्तै चाहिँ मुटुको हिसाबमा हेऱ्यो भने मुटुको चाल चाहिँ आफै घरिघरि बढ्ने, त्यसले गर्दा मानिसमा मुटु चाहिँ पटक पटक चाहिँ मुटु ढुकढुक ढुकढुक गरेको, जसलाई पाल्पिटेसन भनिन्छ, त्यो अनुभूति हुने चाहिँ गर्छ। यस्ता लक्षणहरू देखिन्छन् भने यो चाहिँ र डायबिटिजको पेसेन्ट हो भने यसले डायबेटिक न्युरोप्याथी भएर, अटोनोमिक न्युरोप्याथी भएर यी लक्षणहरू भएका हुन् भन्ने कुरो हामीले बुझ्नुपर्छ र यसको उपचार चाहिँ सही समयमा सही तरिकाले गर्न जरुरी छ, नत्र यसले गर्दा लाइफ चाहिँ हेल हेल भएर जान्छ, भन्नाले एकदमै दुष्प्रभावित हुन्छ र यसले लाइफलाई एकदमै गाह्रो बनाउँछ। डायबेटिक मान्छेमा डायबेटिक बाहेक अन्य न्युरोप्याथीहरू के के हुन्छन् त्यो कुरा हामीले हेर्नेछौँ यसमा। सो कसैलाई समस्या ए छ भने समस्या बी हुँदैन भन्ने कुरो छैन। यदि कसैलाई रोग ए लागेको छ भने बी पनि लाग्न सक्छ। त यसमा हामीले त्यही हेर्नेछौँ कि यदि डायबिटिज भएका बिरामीहरूमा अन्य के के कारणले न्युरोप्याथी हुने गर्छ, किनकि कतिपय बिरामीहरूमा हामीले यी कारणहरू खोज्नुपर्ने हुन्छ र डायबिटिजको पेसेन्टहरूमा चाहिँ यी कारणहरू, यस्ता कारणहरू पनि हुन सक्छन् भन्ने कुरो हामीले चाहिँ अनुमान गर्नुपर्छ र यसको सम्भावना छ भने यसलाई पनि पत्ता लगाएर उपचार गर्न जरुरी हुन्छ, नत्र नसा थप ड्यामेज चाहिँ बढ्दै जान्छ। सो डायबिटिजको मान्छे, डायबिटिक पेसेन्ट चाहिँ यदि हेभी अल्कोहल रेगुलर खान्छ भने या एकदमै फ्रिक्वेन्टली खान्छ भने त्यसले गर्दा पनि नसामा ड्यामेज हुन सक्छ। त्यस्ता बिरामीहरूको यदि खानपान यदि सन्तुलित छैन भने चाहिँ भिटामिनको कमी B1, B6, B12 को कमी भएर पनि चाहिँ न्युरोप्याथी हुन सक्छ। त्यस्तै चाहिँ त्यसमा यदि किडनी डिजिज भइसकेको छ भने, क्रेटिनिन बढिसकेको छ भने त्यसलाई चाहिँ हामी युरेमिक न्युरोप्याथी भन्छौँ। युरिया बढ्ने भएकोले युरेमिक न्युरोप्याथी भन्छौँ। यो किडनी डिजिजमा हुन्छ। त्यो छ भने त्यसको बारेमा पनि सोच्नुपर्छ। सँगसँगै पेसेन्टलाई थाइरोइड छ कि भने अब थाइरोइड हाइपो या हाइपर जे भए पनि त्यसले नर्भलाई असर गर्ने भएकोले चाहिँ डायबेटिक मान्छेमा थाइरोइडको पनि इस्यु छ कि छैन त्यो हेर्नुपर्छ। र डायबिटिज मान्छेमा चाहिँ अर्को रोग भनेको CIDP, जसलाई क्रोनिक इन्फ्लामेटरी रिउमेटिक डिजिज भन्छ। यदि समस्या ऱ्यापिडली बढेको छ र जुन प्याटर्नमा चाहिँ विकनेस देख्नुपर्ने हो त्यो प्याटर्नमा नदेखिएर एकैचोटि मान्छेको तल पनि कमजोरी आएको छ र माथि पनि हिपमा पनि कमजोरी छ, फुटमा पनि कमजोरी छ र सम्भावना चाहिँ के अरे सुगर नियन्त्रित छ र त्यस्तो प्याटर्नहरू देखिएको छ भने सिआइडिपी हुनसक्छ भन्ने कुरो हामीले शङ्का गर्नुपर्छ र त्यसको उपचार गर्नुपर्छ। त्यस्तै त्यस्ता बिरामीहरूमा कुनै क्यान्सर इत्यादि छ र किमोथेरापी लिनु परेको छ, औषधि प्रयोग गर्नु परेको छ या अन्य औषधिहरू जसले कि नर्भलाई असर गर्छ ती एन्टिबायोटिकहरू या अन्य औषधिहरू जुन नसाको इन्फेक्सनलाई कन्ट्रोल गर्नलाई प्रयोग गरिन्छ या डायबिटिजैमा प्रयोग हुने कतिपय औषधिहरूले चाहिँ नर्भमा असर गर्न सक्छ, ती कुराहरूको बारेमा पनि हामी सचेत हुन जरुरी छ। यसै क्रममा अन्य रोगहरू जुन कि डायबेटिक न्युरोप्याथी सँगसँगै हुन सक्छ या अन्य कारणहरू जुन कि न्युरोप्याथी गर्न सक्छ, यदि डायबिटिजका पेसेन्टहरू एचआइभीबाट इन्फेक्टेड छन् भने एचआइभीको इन्फेक्सनले पनि नसाको समस्या हुन सक्छ, त्यो कुरामा पनि हामी सचेत हुनुपर्छ। त्यस्तै डायबिटिजको पेसेन्टलाई जिबिएसको रोग लाग्न सक्छ, अचानक चाहिँ चारैवटा या दुवै खुट्टाबाट समस्या अचानक बढ्दै गएको छ र मान्छेलाई के अरे ऱ्यापिडली बढ्दै गएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले गुलेनबारी सिन्ड्रोम चाहिँ सोच्नुपर्ने हुन्छ। त्यस्ता बिरामीहरूमा चाहिँ हेरिडिटरी न्युरोप्याथी, डायबिटिज सँगसँगै वंशानुगत हिसाबमा कसैको फ्यामिलीमा चाहिँ न्युरोप्याथी रन भइरहेछ, त्यसको हेरिडिटरी इस्यु छ भने त्यसले गर्दा पनि चाहिँ थप चाहिँ न्युरोप्याथी चाहिँ बल्झिने र यसको कारणले पनि न्युरोप्याथी हुने गर्दछ। अर्को चाहिँ इन्फेक्सन, अब यो चाहिँ हुन त हाम्रो कन्टेक्स्टमा पनि देखिन्छ, लाइम डिजिज भनिन्छ। यो चाहिँ एउटा ब्याक्टेरियाको इन्फेक्सन हो, बोरेलिया भन्छ। अब त्यसले गर्दा पनि चाहिँ नसाको समस्या हुने। त्यस्तै केही मानिसहरूमा लेप्रोसी, कुष्ठरोग यो इन्फेक्सन जस्तै अर्को चाहिँ लेप्रोसी। लेप्रोसी यदि छ सँगसँगै भयो भने डायबिटिजको मान्छेलाई लेप्रोसीको कारणले पनि न्युरोप्याथी हुन्छ। त्यस्तै एउटा अर्को रोग भनेको के हो त सार्कोइड न्युरोप्याथी, सार्कोइडोसिस भनेको अर्को एउटा ग्रानुलोमेटस डिजिज हो। सो डायबिटिजको मान्छेलाई चाहिँ अब यो सार्कोइडोसिस पनि हुनसक्छ र सार्कोइडोसिसको कारणले न्युरोप्याथी छ भने त्यसको खोज राम्ररी गरेर अनि बल्ल यसको उपचार गर्यो भने ठिक हुन्छ। केही मानिसहरूमा जति खोजे पनि डायबिटिज पनि छ, कुनै पनि डायबेटिक प्याटर्न फलो गर्दैन, डायबिटिजलाई जति नियन्त्रण गरे पनि त्यो चाहिँ समस्या आफ्नै गतिमा बढ्दै नै गइरहेछ भने सो डायबिटिजको कारण नभएर त्यो इडियोप्याथिक न्युरोप्याथी या क्रिप्टोजेनिक न्युरोप्याथी पनि भनिन्छ। कारण चाहिँ अब पत्ता लाग्दैन, त्यस्तो पनि कारण हुनसक्छ। डायबिटिज नभएर चाहिँ कारण नदेख्ने या कारण पत्ता लगाउन नसक्ने कारण पनि हुनसक्छ। अब डायबिटिजको कारणले कसैलाई न्युरोप्याथी हुन्छ भने त्यो चाहिँ स्टेजेसमा हुन्छ भन्नाले सिम्टम कति सिभियर छ र के के लक्षणहरू देखिरहेछन् त्यसको आधारमा चाहिँ त्यसको सिभिरिटी हामीले निश्चित गर्न सक्छौँ र कुन अवस्थामा छ त्यो हामी बुझ्नुपर्छ। सबभन्दा पहिला नसा ड्यामेज अर्ली स्टेजमा नसा ड्यामेज भए पनि सिम्टम आएको हुँदैन, सिम्टमहरू नआउनुभन्दा पहिले नै नसामा क्षति हुन सुरु भइसकेको हुन्छ। र दोस्रो अवस्थामा चाहिँ माइक्रो न्युरोप्याथी भन्नाले एकदम माइल्ड सिम्टमहरू हुन्छ, मान्छेमा चाहिँ एकदमै थोरै झमझमाउने, अलिअलि थोरै थोरै लाटो हुने समस्या चाहिँ खास गरेर चाहिँ हात या खुट्टामा, मेनली चाहिँ खुट्टामा सुरु भएको हुन्छ। त्यस्तो अवस्थालाई चाहिँ माइल्ड अवस्था भन्छौँ, स्टेज 1 भन्छौँ। स्टेज 2 मा चाहिँ सिम्टमहरू बढ्दै जान्छन्, त्यसपछि मानिसमा चाहिँ एकदमै गाह्रो हुने, धेरै दुख्ने, पोल्ने, झमझम गर्ने र घरिघरि चाहिँ करेन्ट लागे जस्तो अनुभूति हुने, केही कुराले खुट्टामा टच भयो भने करेन्टको अनुभूति हुने, त्यस्ता अवस्थाहरू देख्न चाहिँ सम्भावना हुन्छ। सँगसँगै मानिसमा चाहिँ त्यही सब कारणले पेन एकदम सिभियर भएर, करेन्टको अनुभूति भएर या सन्तुलनको समस्या, पोजिसन सेन्स फिल हुँदैन, खुट्टा कहाँ परिरहेछ त्यसको अनुभूति नभएर मान्छेमा पटक पटक यसले चाहिँ लड्ने सम्भावना निम्ति आउँछ भने चाहिँ एडभान्स हुँदै गयो भने स्टेज 2 मा बिरामीको खुट्टामा औँलामा कमजोरी हुने, चप्पलहरू खुट्टाबाट फुत्किने, खुट्टाको एङ्कल चाहिँ गोलीगाँठो लत्रिने हुन्छ। लास्ट सिभियर अवस्थामा, एडभान्स अवस्थामा चाहिँ बिरामीमा चाहिँ अन्य सिम्टमहरू, यही सिम्टमहरू एकदमै बढेर आउने, दुखाइ एकदम बढेर आउने, त्यसपछिबाट चाहिँ मसलको चाहिँ पावर टोन एकदम कम भएर आउने, त्यसपछि अटोनोमिक नर्भस सिस्टमको प्रब्लम जस्तो पेट ढुस्सो हुने, भोक नलाग्ने, वाक वाक धेरै लाग्ने, दिसा पिसाब होल्ड गर्न गाह्रो हुने, पखाला लाग्ने, त्यसपछि सेक्सुअल डिसफङ्सन भनेको पुरुषमा चाहिँ इरेक्टाइल डिसफङ्सन, पेनाइल इरेक्सन नहुने, पेनिस इरेक्सन नहुने र महिलामा चाहिँ भेजिनल ड्राइनेसको अनुभूति हुने, यस्ता लक्षणहरू चाहिँ डिजिज एडभान्स हुँदै गएपछि देखिन्छ। केही मानिसमा त सेक्सुअल डिसफङ्सन अन्य लक्षणभन्दा पहिला पनि देख्ने सम्भावना हुन्छ र कतिपय मान्छेमा डायबिटिज थाहा नभए पनि चाहिँ सेक्सुअल डिसफङ्सन पहिला आइसकेको हुन्छ। र हामी के देख्छौँ, कति के अरे बिरामीहरूकोमा चाहिँ यो सिम्टमहरू लुकाउने गरेको पाउँछौँ र यो सिम्टमबाट चाहिँ मान्छेको लाइफ एकदम दुष्प्रभावित भएको हुने गरेको पाइन्छ। सो यी कुराहरूमा सचेत हुनुपर्छ र यसको यदि हामी अर्ली उपचार गर्न सक्यौँ भने यो कुराबाट चाहिँ हामी छुटकारा पाउन सक्छौँ, यसको प्रोपर इलाज उपचार गर्न सक्छौँ। यदि यही कुराहरू एडभान्स भयो भने यसको चाहिँ फेरि राम्रो उपचार, जति उपचार गरे पनि यो पुरै ठिक नहुने गर्छ, किनकि नर्भ चाहिँ ड्यामेजिङ अवस्थामै, ड्यामेज भइरहेको अवस्थामा मात्रै चाहिँ यसको सुधार हुन्छ। धेरै ड्यामेज भइसकेको छ भने त्यो चाहिँ सुधार गर्न सकिँदैन। सो कस्ता कस्ता लक्षण यदि बिरामीमा देखियो भने, डायबिटिजका बिरामीमा देखियो भने त्यसले सिभियर न्युरोप्याथी भइसकेको छ, एडभान्स न्युरोप्याथी भइसकेको छ भन्ने कुरो जनाउँछ। त्यो कुरो हामीले हेर्दै जानेछौँ। र एडभान्स न्युरोप्याथी भनेको अब नसा चाहिँ धेरै ड्यामेज भइसकेको छ, यसलाई चाहिँ पुरै ठिक गर्न सकिँदैन भन्ने कुरो हामीले बुझ्नुपर्छ। यदि कसैको नसा सिम्टम धेरै छ भने त्यसले सिभियर न्युरोप्याथीलाई जनाउँछ। त्यस्तो न्युरोप्याथी जुन कि सुगरलाई अब राम्ररी कन्ट्रोल गरे पनि सिम्टम चाहिँ नियन्त्रित भइरहेको छैन भने त्यसलाई चाहिँ सिभियर न्युरोप्याथी भइसकेको छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। त्यसपछि बिरामीमा चाहिँ टच छुँदाखेरि मात्रै समस्या, छुएको थाहा नपाउने मात्रै नभएर दुखाइ नै धेरै भइसकेको छ, एकदमै पोल्छ, इलेक्ट्रिक करेन्ट जस्तो अनुभूति हुन्छ र घोच्छ र छुँदा पनि चाहिँ बिजुलीय करेन्ट जस्तो अनुभूति हुन्छ भने त्यो पनि चाहिँ सिभियर न्युरोप्याथी भइसकेको छ, नसामा धेरै क्षति भइसकेको छ भनेर हामी बुझ्नुपर्छ। त्यस्तै चाहिँ कसैको पेन, सिभियर पेन सँगसँगै खुट्टामा चाहिँ अल्सर आउने गर्छ र त्यो ठिक हुन गाह्रो मान्छ भने या ठिक भइरहेको छैन भने त्यसले पनि सिभियर न्युरोप्याथी भइसकेको छ भन्ने कुरो हामीले चाहिँ अनुमान गर्न सक्छौँ। त्यस्तै मान्छेमा चाहिँ कमजोरी, दुखाइ मात्रै नभएर बिरामीहरू हुत्तिने, पटक पटक लड्ने गरेको छ भने यसले पनि चाहिँ सिभियर न्युरोप्याथी धेरै एडभान्स अवस्थामा पुगिसकेको छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। अब यो स्लाइडमा चाहिँ हामी डायबिटिजको कारणले यदि न्युरोप्याथी छ वा डायबिटिज बाहेक अन्य कारणले डायबिटिक पेसेन्टमा न्युरोप्याथी भएको भन्ने कुरो कसरी छुट्याउन सक्छौँ या कस्ता कस्ता क्लुले डायबिटिज बिरामी भए पनि डायबिटिज नभएर डायबिटिज भन्दा अन्य फरक कारण चाहिँ हुन सक्छ भन्ने कुरो हामीले कसरी अनुमान गर्न सक्छौँ, त्यसको लागि यो चाहिँ रेड फ्ल्याग हो, यो चाहिँ हामीले बुझ्नुपर्छ। यदि डायबिटिज पेसेन्टहरूमा चाहिँ प्रायःजसो केसमा हामीले के देख्छौँ, डायबिटिजमा प्रायःजसो चाहिँ खुट्टाबाट सिम्टम सुरु हुने, बिस्तारै बिस्तारै बढ्दै गएर बल्ल हातमा सिम्टम आउँछ, दुवै साइडमा चाहिँ लक्षण चाहिँ बराबर हुन्छ। त्यो भयो भने त्यसलाई चाहिँ पोलिन्युरोप्याथी प्याटर्न भनिन्छ। यो प्याटर्न सबभन्दा कमन हो। त्यो प्याटर्नभन्दा अन्य फरक फरक प्रकारको प्याटर्नहरू देखिन्छ भने जस्तो प्रोक्सिमल न्युरोप्याथी देखियो या शरीरमा हाम्रो चेस्टमा एब्डोमेनमा झमझम गर्ने पोल्ने देखिन्छ, प्लेक्सोप्याथीको प्याटर्न देखिन्छ। सो यो बाहेक अन्य ठाउँको प्याटर्न लिन्छ भने त्यो डायबिटिज नभएर अन्य कारण हुनसक्छ भन्ने कुरो हामीले थोरै शङ्का गर्नुपर्छ र अन्य रोगको लागि पनि इन्भेस्टिगेट गर्नुपर्छ। त्यस्तै यदि कसैको सिम्टमहरू एकदमै के अरे ऱ्यापिडली बढ्दै गएको छ र एकदम सुरुदेखि नै एकदम सिभियर छ भने त्यो डायबिटिज भन्दा अन्य कारणहरू हुन सक्छन्। त्यस्तो अवस्थामा पनि अचानक यदि कसैको न्युरोप्याथीको सिम्टमहरू एकदम ऱ्यापिडली बढ्दै गइरहेछ, मान्छे चाहिँ धेरै नै गाह्रो हुन थालेछ, ऱ्यापिड भइरहेछ भने त्यस्तो अवस्थामा अन्य कारणहरू खोज्नुपर्छ र अन्य कारण हुने सम्भावनाहरू यसले बढाउँछ। त्यस्तै चाहिँ डायबिटिजले हाम्रो नर्भलाई मात्रै ड्यामेज गर्दैन, त्यसले आँखाको चाहिँ रेटिना, आँखाको पर्दामा ड्यामेज गर्छ जसलाई डायबेटिक रेटिनोप्याथी भनिन्छ। त्यसपछि त्यसले किडनीलाई ड्यामेज गर्छ जसलाई डायबेटिक नेफ्रोप्याथी भनिन्छ। सो कसैलाई यदि डायबिटिज छ तर नेफ्रोप्याथी छैन, रेटिनोप्याथी छैन, खालि न्युरोप्याथी मात्रै छ भने त्यस्तो अवस्थामा पनि डायबिटिजले नै गर्दा न्युरोप्याथी हो भन्नुभन्दा पनि अन्य कारणले चाहिँ न्युरोप्याथी हुने सम्भावना बढी हुन्छ र यस्तो अवस्थामा पनि चाहिँ अन्य कारणको खोज हुनुपर्छ र गरिनुपर्छ र अन्य कारणहरू भेटिन्छन्। भन्नाले न्युरोप्याथी चाहिँ रेटिनोप्याथी र नेफ्रोप्याथी सँगसँगै आउनुपर्छ या त्यसपछि आउँछ, त्योभन्दा अगाडि चाहिँ यो एक्लै चाहिँ आउने सम्भावना एकदम न्यून हुन्छ। त्यही भएर डायबिटिजको कारणले अन्य कम्प्लिकेसन छैन र न्युरोप्याथी मात्रै छ भने त्यस्तो अवस्थामा अन्य कारण पनि हुने सम्भावना हुन्छ र त्यसको खोजबिन गरिनुपर्छ। डायबेटिक न्युरोप्याथीको डायग्नोसिस अर्थात् निदान। निदान चाहिँ अन्य रोग जस्तै यसमा पनि सुगरको हिस्ट्री छ कि छैन, पहिलेदेखि सुगर छ भन्ने कुरो बिरामीलाई थाहा छ कि छैन, कति समय भइसक्यो, किनकि जति समय बढ्दै जान्छ न्युरोप्याथी हुने चान्सेस बढ्दै जान्छ। म्यानेजमेन्टको अवस्था के छ, सुगर नियन्त्रणको अवस्था के छ, यदि सुगर चाहिँ नियन्त्रित छैन, पटक पटक घट्ने बढ्ने भइरहेको छ या प्रायःसो बढेकै अवस्थामा हुन्छ भने त्यस्तो बिरामीमा चाहिँ न्युरोप्याथी हुने चान्सेस बढी हुन्छ। सिम्टमहरू कुन अवस्थामा छन्, भर्खरै सुरु भएको छ, अलिअलि मात्रै झमझमाउने पोल्ने मात्रै गर्छ कि धेरै सिभियर पेन छ, खुट्टा के अरे मोटर विकनेस भनेको खुट्टामा चप्पलहरू अरिँदैन, खुट्टा लत्रिन्छ, त्यस्ता लक्षणहरू एडभान्स भइसकेको छ भने डिजिज एडभान्स भइसक्यो, पुरै निको हुँदैन भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। त्यसपछि अन्य रिस्क फ्याक्टरहरू हामीले पहिला सल्लाह गरिसक्यौँ, जस्तो चुरोट, रक्सी, एक्सर्साइजको कमी, मोटोपना, खानपिनमा भिटामिनहरू या अन्य कुराको कमी, यो सबले पनि न्युरोप्याथी बढाउने भएकोले अन्य रिस्क फ्याक्टरहरू कस्ता कस्ता छन् त्यसको बारेमा पनि जानकारी हुन या कुनै यस्ता औषधिहरू खाइरहेछन् जसले कि न्युरोप्याथी गराइरहेछ अन्य डिजिजको लागि, त्यो पनि विचार गर्नुपर्दछ। त्यस्तै चिकित्सक कहाँ गएपछि चाहिँ सेन्सेसन अनुभूतिको अवस्था के छ, फुटको इक्जामिनेसन, खुट्टामा हातमा पावर शक्तिको अवस्था के छ, त्यस्तै रिफ्लेक्सेस भन्छौँ हामी, deep tendon reflex, superficial reflex, त्यसको इक्जामिनेसन। त्यसपछि अटोनोमिक नर्भस सिस्टमको इक्जामिनेसन भनेको रेस्ट गर्दा पनि मुटुको चाल के छ, बसेर उठ्दा चाहिँ ब्लड प्रेसर घटेर मान्छेलाई चक्कर लाग्छ कि लाग्दैन। त्यस्तै विभिन्न अनुभूतिहरू जस्तो चाहिँ दुखाइ, पिनले घोच्दाखेरि दुखाइको अवस्था के छ, त्यो घट्या छ कि छैन, टच छुँदाखेरि छुने चाहिँ अनुभूति छ कि छैन, त्यसपछि चाहिँ भाइब्रेटरले भाइब्रेट ट्युनिङ फर्क भन्छौँ हामी, त्यसले गर्दा भाइब्रेट गरेर चाहिँ भाइब्रेसनको अवस्था के छ, त्यो कुरोहरू चाहिँ चिकित्सकले यो कुराहरू जाँचेर चाहिँ नसाको समस्या छ वा छैन, छ भने कुन अवस्थामा छ, कति ड्यामेज भइसकेको छ, त्यो कुरा चाहिँ के अरे पत्ता लगाउने गर्छ। यसै क्रममा विभिन्न इन्भेस्टिगेसनहरू परीक्षणहरू गरिन्छ। त्यसमा चाहिँ खास गरेर नर्भको एउटा विशेष प्रकारको टेस्ट हुन्छ जसलाई चाहिँ हामी नर्भ कन्डक्सन स्टडी भन्छौँ। त्यसले नर्भलाई नै कहाँ क्षति भएको छ, कति क्षति भएको छ, त्यो कुरा पत्ता लगाउन मद्दत पुर्याउँछ। त्यसैको एक्सटेन्सनको रूपमा चाहिँ EMG गरिन्छ। त्यो चाहिँ खास गरेर मासुमा कमजोरी आएको छ र कुन प्रकारको कमजोरी हो, नर्भको ड्यामेजको कारणले कमजोरी हो कि मसलकै डिजिज, मसलकै समस्याले गर्दा चाहिँ समस्या आएको हो, के हो, त्यो कुरो पत्ता लगाउनलाई EMG गरिन्छ। त्यस्तै क्वान्टिटेटिभ सेन्सरी टेस्ट भन्ने एउटा चाहिँ कम्प्युटराइज बेस्ड टेस्ट हो। त्यसमा चाहिँ कति चाहिँ अनुभूतिको प्रब्लम छ त्यसलाई क्वान्टिफाई गर्नलाई यसले मद्दत पुर्याउँछ। त्यो सँगसँगै रगतबाट चाहिँ डायबिटिजको अवस्था के छ र डायबिटिज सँगसँगै चाहिँ अन्य के के कारणहरू, कमन कारणहरू जस्तो थाइरोइड भए, त्यसपछिबाट चाहिँ भिटामिन्सको अवस्थाहरू भयो, त्यस्तै चाहिँ इन्फेक्सनको अवस्थाहरू भए, यो सबै कुराहरू जे जे सम्भावना छ त्यो पेसेन्टमा त्यो प्याटर्न हेरेर के के सम्भावना हुनसक्छ त्यसको चाहिँ इन्भेस्टिगेसन परीक्षण गरेर त्यो कुरालाई कन्फर्म गर्ने कोसिस गरिन्छ र गर्नुपर्छ। सँगसँगै चाहिँ कसैलाई यदि NCT normal छ र एकदमै पोल्ने गर्छ, झमझम गर्छ, त्यस्तोमा चाहिँ स्किनको बायोप्सी गरेर स्किनको बायोप्सी लिएर त्यसमा चाहिँ नर्भको डेन्सिटी के छ, नर्भ फाइबरको डेन्सिटी के छ, त्यो कुरो पत्ता लगाएर स्मल फाइबर न्युरोप्याथी चाहिँ पत्ता लगाउन यसले मद्दत पुर्याउँछ भने सुडो मोटर टेस्टिङ भनेको के हो त, यो स्वेटिङको प्याटर्न के छ शरीरमा, त्यो चाहिँ इलेक्ट्रिक करेन्ट दिएर स्वेटिङको अवस्था के छ त्यो हेरिन्छ। यसले चाहिँ अटोनोमिक नर्भस सिस्टमको इन्भल्भमेन्ट, अटोनोमिक न्युरोप्याथी छ वा छैन त्यो कुरो कन्फर्म गर्न एउटा यो मोडेलिटी हुनसक्छ। त्यसले चाहिँ अटोनोमिक न्युरोप्याथी छ वा छैन त्यो कुरो पत्ता लगाउन यसले मद्दत पुर्याउँछ। डायबेटिक न्युरोप्याथी या डायबिटिजको मान्छेमा देख्ने न्युरोप्याथीको उपचार कसरी गरिन्छ? अब उपचारमा सबभन्दा पहिला त अब यदि डायबिटिजले नै हुने गरी चाहिँ यो प्याटर्न देखिया छ भने या डायबिटिजको पेसेन्टमा चाहिँ जे कारणले हो, सबभन्दा पहिला सुगर यदि नियन्त्रित छैन भने सुगर कन्ट्रोल गर्नुपर्छ। औषधि मिलाएर सुगर नियन्त्रित गरिएन भने त्यो अन्य कारण अन्य कुराले चाहिँ यो कुरो चाहिँ ठिक पार्न सकिँदैन।
सँगसँगै चाहिँ अन्य कारण हुने सम्भावना छ भने, जस्तो अल्कोहल छ भने अल्कोहल बन्द गर्नुपर्छ, चुरोट खान्छ भने चुरोट बन्द गर्नुपर्छ, फिजियोथेरापी बढाउनुपर्छ, एक्सर्साइज बढाउनु पर्यो। त्यस्तै चाहिँ अन्य रोगको सम्भावना छ भने CIDP GBS छ भने त्यसको परीक्षण गरेर त्यो कन्फर्म गर्नुपर्छ र त्यसको उपचार गर्नुपर्छ। त्यस्तै इन्फेक्सनको सम्भावना छ, न्युट्रिसनल डिफिसियन्सी भिटामिनहरूको कमीको चाहिँ परीक्षणबाट देखाएको छ, त्यसको सम्भावना छ भने त्यसको पनि उपचार गर्न जरुरी हुन्छ। सो एउटा दुईटा स्टेप भन्नु पर्यो भने सबभन्दा पहिला चाहिँ सुगरलाई एकदमै नियन्त्रित गर्नुपर्छ, एकदम कन्ट्रोल गर्नुपर्छ र अन्य रिस्क फ्याक्टरहरू, अन्य जोखिम कारकहरू या अन्य रोग चाहिँ डायबिटिज सँगसँगै अन्य रोगको यदि सम्भावना छ भने त्यसको पनि खोजबिन भएर त्यसको पनि खोज गरेर चिकित्सकले त्यसको पनि उपचार गर्ने गर्छ र त्यो गराउन पनि धेरै जरुरी हुन्छ। अब यो सिम्टमहरूलाई कन्ट्रोल गर्नलाई विभिन्न प्रकारको नर्भमा काम गर्ने औषधिहरू हुन्छन्। एउटा चाहिँ ग्याबेनोइड्स भन्छौँ, जसमा चाहिँ गाबापेन्टिन र प्रिगाबालिन भन्ने औषधि प्रयोग हुन्छ। त्यस्तै एन्टिडिप्रेसेन्टमा चाहिँ TCA भन्छौँ, ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट, त्यसमा चाहिँ एमिट्रिप्टिलिन र अन्य औषधिहरूमा डुलोक्सेटिन र भेन्लाफ्याक्सिन इत्यादि औषधिहरू प्रयोग हुन्छ। त्यो सँगसँगै दुखाइ धेरै छ भने सर्ट टर्म चाहिँ थोरै समयको लागि चाहिँ एनएसआइड भनेको पेनकिलरहरू र ट्रपिकल मेडिसिनहरू जुन कि प्याचमा एभाइलेबल हुन्छ, त्यसले गर्दा बिस्तारै त्यसले चाहिँ दुखाइ कम गर्ने औषधिहरू छालाको रगत नली मार्फत त्यो गरेर चाहिँ भित्र पठाएर चाहिँ त्यसले चाहिँ पेनलाई म्यानेज गर्ने चाहिँ उपचारको विधि हो यो यिनीहरू। उपचारको अन्य स्टेप्सहरूमा खुड्किलाहरूमा चाहिँ अब लाइफस्टाइल मोडिफिकेसन एकदम इम्पोर्टेन्ट छ। अब त्यसमा चाहिँ हेल्दी डाइट मेन्टेन गर्नु पर्यो, न्युट्रिसनल डेफिसियन्सीहरू भिटामिनहरूको कमी हुनु भएन, वेट बढ्न दिनु भएन डाइटबाट, रेगुलर एक्सर्साइज गर्ने बानी बसाल्नु पर्यो, चुरोट र रक्सी चाहिँ बन्द गर्नु पर्यो, यसले चाहिँ थप जोखिम बढाउँछ न्युरोप्याथी हुने। त्यस्तै फिजिकल थेरापी गरेर चाहिँ न्युरोप्याथीको अवस्थालाई कम गर्न सकिन्छ। त्यसपछि चाहिँ फिजियोथेरापीमै टेन्स भन्ने हुन्छ, ट्रान्सक्युटेनस इलेक्ट्रिक नर्भ स्टिमुलेसन, त्यसपछि अकुपेसनल थेरापी, यो सबै गरेर चाहिँ न्युरोप्याथीबाट भएको क्षतिलाई चाहिँ र पुनर्स्थापनामा चाहिँ या दुखाइ कम गर्ने कुरामा चाहिँ यसले मद्दत पुर्याउँछ। सँगसँगै चाहिँ केही मानिसहरूमा चाहिँ नसा दबिएको छ भने हातमा या के अरे नारीनिर या कुइनोनिर या खुट्टानिर छ भने त्यसको चाहिँ केही केसेसहरूमा रेयरली चाहिँ अपरेसन गरेर त्यो नसालाई रिलिज गर्नुपर्ने आवश्यकता हुनसक्छ। अब डायबिटिजको मान्छेहरू, मधुमेह लागेका मान्छेहरू न्युरोप्याथीबाट कसरी बच्न सक्छन् त्यसको बारेमा हामी सल्लाह गर्दैछौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण स्लाइड हो, यसको सुरुदेखि नै जानकारी छ र यो कुराहरूमा अमल गर्न सक्यो भने यो न्युरोप्याथीबाट चाहिँ मान्छे बच्न सक्छन् र न्युरोप्याथी भए पनि त्यसको बढ्ने क्रमलाई कम गर्न सकिन्छ र एडभान्स न्युरोप्याथी डेभलप हुने सम्भावनालाई एकदमै न्यून गर्न सकिन्छ। यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ सुगरलाई बेला बेलामा चेक गराएर त्यसलाई एकदम नियन्त्रित अवस्थामा राख्नुपर्छ, नत्र यो न्युरोप्याथी छिटो आउने र एडभान्स न्युरोप्याथी भएपछि चाहिँ ठिक नहुने अवस्था आउँछ। त्यसपछि डाइटमा चाहिँ फाइबरयुक्त डाइट, सुगर कम भएको डाइट, कोलेस्ट्रोल कम भएको डाइट र भिटामिन्सहरू पुग्ने डाइट, त्यसलाई सन्तुलित डाइट चाहिँ हुन जरुरी छ। त्यस्तै त्यस्ता बिरामीहरू चाहिँ एकदमै चाहिँ अल्कोहल चाहिँ खानु हुँदैन, चुरोटको सेवन गर्नु हुँदैन, सँगसँगै चाहिँ रेगुलर एक्सर्साइज गर्ने बानी हुनुपर्छ र नसाहरू जहाँ जहाँ छालामुनि सुपरफिसियल हुन्छन् त्यहाँ चाहिँ प्रेसर चाहिँ पर्नु हुँदैन, त्यसले गर्दा पनि नसा क्षति हुन्छ। त्यसपछि रेगुलर चाहिँ बेलुका चाहिँ खुट्टामा घाउसाउ लागेको छ कि खुट्टामा केही क्षति पुगेको छ कि त्यस्तो अवस्था चाहिँ रेगुलर फुट केयर भन्छौँ, त्यो गर्नुपर्छ। रेगुलर चाहिँ बेलुका खुट्टा सुट्टा मजाले सफा गरेर हेर्नुपर्छ, घाउ लाग्ने बित्तिकै तुरन्तै उपचार गर्नुपर्छ, सो फुट केयर गर्नुपर्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा न्युरोप्याथी लागेको छ वा छैन, अर्ली सिम्टममै न्युरोप्याथीको कुन अवस्था छ र न्युरोप्याथी डायबिटिजले हो कि अन्य कारणले लागेको हो, त्यसको के के कारण हुनसक्छ, यी कुराहरूको बारेमा सचेत भएर रेगुलर चेकअप गराउन पनि उत्तिकै जरुरी हुन्छ। धन्यवाद।